ताली बजाउनु। यता फर्किनु, यता फर्किनु, यता फर्किनु के?
लगभग 3-4 वर्षको यो दौडानपछि फेरि मेरा यो मातृशक्तिका दिदीबहिनीसँग भेट हुने मौका पाएको छ। म सीता म्यामलाई धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र यहाँहरूसँग म टाढा त थिइनँ, मन त तपाईँहरूसँगै थियो। यो फिजिकल रूपमा अलिकति टाढा भए पनि मन चाहिँ तपाईँहरूसँगै थियो। आज फेरि मौका मिल्यो, समय जुर्यो, राशि नक्षत्र सबै मिले, त्यो कारणले तपाईँहरूसँग भेट भयो। धेरै धेरै शुभकामना यहाँहरूलाई। अहिले चाहिँ मलाई धेरै रमाइहाल्न मन पनि छैन। अहिले वास्तवमा देश दुखिराखेको छ, मन रोइराखेको छ। त्यो बेलामा पनि हामी श्री डिपी अर्यालज्यूलाई पनि म आसन गर्नका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ मलाई नाम प्राप्त भएको छ डिपी अर्यालज्यू, समाजसेवी, म आसन गर्नका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। मातृशक्ति मैले नाम सम्बोधन गर्न छुटाएँ होला, निर्मला पोखरेलज्यू, तपाईँ पनि अगाडि आइदिनु होला। यसै गरी यस मातृ शक्ति बचत तथा ऋण शक्ति सहकारीका सदस्य पनि हुनुहुन्छ। र यसै गरी मोडर्न कन्या मल्टिपल कलेजमा कोअर्डिनेटर हुनुहुन्छ। हाम्रा अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिन हुन म साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
फोन गरे अर्को पार्टी प्यालेसमा गएछ नि, त्यही भएर।
गरेर समुद्घाटन गर्ने कार्यक्रम हाम्रो प्रमुख अतिथिज्यू आइसकेपछि हुनेछ। नाचगानका कार्यक्रम औपचारिक नायिका गायिका आइसक्नु भएकै छैन। त्यो कारणले गर्दा समय चाहिँ धेरै अगाडिको भएको हुनाले नायिका गायिका तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्छु म हाम्रो नायिका सुषमा कार्कीज्यू, यसै गरी कोरियोग्राफर टिमज्यू योन्जनज्यू तालीले स्वागत गरिदिनु होला। यसै गरी फेसन डिजाइनर अनुपम श्रेष्ठज्यू, मेकअप आर्टिस्ट मनोज लामाज्यू, यहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अहिले त हाम्रो स्टेज सबै सिने जगतका व्यक्तित्वले एकदम भव्य र सभ्य पो भएको छ। यसै गरी समाजसेवी रूपा श्रेष्ठज्यूलाई पनि मैले, यसै गरी चर्चित लोकदोहोरी गायक कृष्ण रेउलेज्यू उहाँ आउँदै हुनुहुन्छ अरे, आएपछि हामी सम्मान गर्नेछौँ। राता हरिया छड्के तिल्लरी काँधमा लर्काई लर्काई मन खोलेर भिख मर्ने गरी नाच्ने रहरले यहाँ आउनुभएका प्यारा प्यारा अनि राम्रा राम्रा दिदीबहिनी सबैलाई आउँदै गरेको तीज पर्वको हार्दिक हार्दिक शुभकामना। हार्दिक हार्दिक स्वागत यस मातृ शक्ति बचत ऋण तथा सहकारी संस्था भव्य स्वागत गर्न चाहन्छु म र स्टेजमा आसन गर्नका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले उहाँको मिठो गीत अब हामी तुरन्तै सुन्नेछौँ। यसै गरी चर्चित लोकदोहोरी गायक कृष्ण रेउलेज्यू, उहाँलाई कसरी पनि चिनिन्छ भने आज गाउँमा बिजुली चम्क्यो है। वास्तवमा बिजुलीको कति ठुलो कथा छ, कति ठुलो व्यथा छ। गाउँमा बिजुली नहुँदाको त्यो अँध्यारोको अवस्थामा बिजुली एकदमै स्वागत गर्दै म आसन गर्नका निम्ति हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विश्रान्ति पार्टी प्यालेसका प्रबन्धक सञ्चालक दीपक गिरीज्यूलाई पनि हामी हार्दिक अनुरोध, हार्दिक स्वागत।
कार्यक्रम गर्न चाहिँ पाएको छु र साथै धेरै खुसी लागेको छ। अनि हजुरहरूलाई भेट्नको लागि एकैछिन चाहिँ सास्ती पनि भयो, अर्को पनि विश्रान्ति रहेछ, त्यतातिर पुगेर फेरि यतातिर आएको र सबैलाई एकदम भेट्ने मौका पाएको छु। असाध्यै धेरै खुसी छु। सँगसँगै आज चाहिँ हाम्रो रुद्राक्ष यस्तो राम्रो अमूल्य गीत गाउन पाएको छु। हाम्रो आयोजक सम्पूर्ण मेम्बरज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब म धेरै कुरा अब त चाहिने जो मेरै पालि, अब त चाहिने जो मेरै पालि हो, मेरो मात्रै होइन गर्छु। र हाम्रो यस मेरो दिदीबहिनीहरू पहिले नै तयार हुनुहुन्छ नि, यी देखिहाल्नुभयो सबैलाई, त्यताबाट यताबाट सबैलाई thank you. ल राम्री सबै पछाडिको राम्रीलाई पनि है। ए रमाउन भनी विश्रान्ति आइयो, रमाउन भनी विश्रान्ति आइयो, लडकै ढल्क्यो रातो सारी भुइँमा, लडकै ढल्क्यो रातो सारी भुइँमा, सबैको आँखा मैतिर लाइयो, सबैले आँखा मैतिर लाइयो, भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्री हामी दुई, सबै राम्री। वाउ, पहेँलो साडी कति राम्रो, कुरै नगरौँ।
स्वागत गरिदिनु हुन अनुरोध गर्दै मञ्चमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अनि एकैछिन पछाडि हामी उहाँको पक्कै पनि तीजमा त्यसै त आउनुभएको छैन र हामीलाई उपहार स्वरूप एउटा रमाइलो तीज गीत यहाँ प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो प्रमुख अतिथि जो आउँदै हुनुहुन्छ उहाँ आउँदा आउँदै
यसपालि तीजमा मैले ल्याएको बजारमा एउटा गीत छ, सुन मेरो दिलको राजा यो सालको तिजमा पल्सर बाइकमा घुमाउनु ठमेल बजार। आफू त अब यसो बिहे नभएकी कुमारी कन्या पऱ्यो होइन, यसो ठिटाहरूलाई भन्नै पर्यो। खोइ हाम्रो दिदीहरू नाच्नु भयो।
तिम्रो छोरो सन्चै छ खाडीमा, सम्झी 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 नरो है आमा, तिम्रो छोरो सन्चै छ खाडीमा। नमस्ते। अबको कोही नेपालीले यस्तो पीडाबाट गुज्रिन नपरोस्। यतातिर देश दुखिरहेको छ, लाखौँ नेपालीहरू। हाम्रो आजका प्रमुख अतिथि।
अहिलेलाई भने हाम्रो प्रमुख अतिथि अति नै व्यस्त हुनुहुन्छ। आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिएर, हामीलाई मान गरेर, सम्मान गरेर यहाँसम्म आइदिनु भयो। यहाँलाई धेरै गर्दै यस पश्चात प्रमुख अतिथिज्यूलाई हामीले सजाएर राखेको पानसका दीप प्रज्वलित छ। आजको यस कार्यक्रमलाई औपचारिकता दिँदै हुनुहुन्छ। हामीले सजाएर राखेको पानसमा दीप प्रज्वलित गर्दै
दिदी यता छेक्यो।
भएका सेयर धनी तथा बचत मित्रहरू र पत्रकारज्यूहरू, हाम्रो यस संस्थाले हरेक वर्ष मनाउँदै आइरहेको हरितालिका तीजलाई यस वर्ष पनि निरन्तर दिने क्रममा यहाँहरूको आगमनले कार्यक्रम अझ भव्य रूपमा सम्पन्न हुने विश्वास व्यक्त गर्दै हार्दिक स्वागत भन्दै मेरो यो छोटो मन्तव्य यहीँ अन्त गर्दछु।
उल्लासमय, अति नै उमङ्ग। प्रिय नायक नायिका, गायक गायिका लगायत विभिन्न क्षेत्रमा सेवा गर्दै आउनुहुने समाजसेवीहरू हामी बीच हुनुहुन्छ। मातृशक्ति बचत तथा ऋण सहकारी संस्थाले जहिले पनि समाजमा विशेष योगदान पुर्याउने र साथीहरूलाई त्यही किसिमको व्यवस्था गरिदिनु हुने पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सर्वप्रथम हामी
वाणी अब विभिन्न उहाँ वाणिज्य भन्यो भने धेरै कुराहरू पर्छ। आज उहाँलाई हाम्रो वाणिज्य मन्त्री हुनुभएको गौरवको कुरा छ। यसै संस्थाकी मातृशक्ति बचत तथा ऋण सहकारी संस्थाकी सेयर सदस्य निरु पौडेलको भन्नुपर्छ, किनभने हाम्रो महिला भएकाले हामीले पहिले श्रीमतीलाई पनि दियौँ। माननीय मन्त्रीज्यूको हामी आज यति खुसी छौँ मातृशक्ति परिवार, किनभने हाम्रै एउटा महिला यति मेहनती हुनुहुन्छ निरु पौडेल, सानो सानो काम गर्दै बुटिक सञ्चालन गर्दै आज आफ्नो श्रीमानलाई मन्त्री जस्तो पदमा पुर्याउनु हुने उहाँको कत्रो हात होला भन्नु न। उहाँ यही गौरवको कुरा गर्दै मैले आज उहाँ माननीय मन्त्री र निरु पौडेल दुवैजना श्रीमान श्रीमतीलाई सम्मान गर्ने जमर्को गरेको छौँ। हामीले मातृशक्तिले हामी 8 वर्षको अन्तरालमा दुःख सुख गर्दै निरुसँग उहाँसँग हाम्रो माननीय मिनबहादुरजीसँग दुःख सुख साझा साझा गर्दै यहाँ उपस्थित भएका छौँ। र आज उहाँ मन्त्री जस्तो गरिमामय पदमा कति दुःखले यहाँ आइरहनु भएको छ। आज मातृशक्ति परिवार एकदम हार्दिक कृतज्ञता गर्दै बधाई ज्ञापन पनि गर्दछ। बधाई दिन आउँ भनेको मन्त्री क्वार्टर चलिसकिहालेछ, निरुलाई भनिरहेको मैले। यसै गरी हाम्रो आज नव कलाकार भन्दा पनि मोडेल हामीले सम्मान गर्ने व्यक्ति हुनुहुन्छ हाम्रो सुरज गजराज। अनि हाम्रो नायिका हुनुहुन्छ एकदम चर्चित नायिका, उहाँलाई पनि सम्मान गर्ने हामीले जमर्को गरेका छौँ। हाम्रो निशा सुषमा कार्कीजी, उहाँलाई नचिन्ने सायद को होला, यहीँ हुनुहुन्छ सुषमा कार्कीजी, उहाँलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम गरेका छौँ। किनभने हाम्रो तिजको कार्यक्रम कलाकारहरूको सम्मान हो। कलाकार किन हुँदैन भने हामीले कलाकारले उहाँ देश चिनाउनुहुन्छ, देश विदेश गएर हाम्रो देशलाई चिनाउनुहुन्छ, संस्कृतिको जगेर्ना गर्नुहुन्छ। यो
मातृशक्ति बचत तथा ऋण सहकारी संस्था लिमिटेड, भीमसेन गोला, काठमाडौँ। अभिनन्दन पत्र। माननीय श्री मिनबहादुर विश्वकर्माज्यू, वाणिज्य मन्त्री, सिंहदरबार, काठमाडौँ। विगत 5 दशकदेखि नेपाली राजनीतिमा सक्रिय योगदान दिँदै आउनुभएको तपाईँको राजनीतिक व्यक्तित्व अत्यन्त उज्यालो र प्रखर रूपमा विकसित हुँदै आएको पाइन्छ। विद्यार्थी कालदेखि नै भूमिगत जीवन बिताई राजनीतिका माध्यमद्वारा समाजसेवामा संलग्न हुनुभएको तपाईँले बीपीका आदर्श र यथार्थ विचारहरूलाई आत्मसात गरी नेपाली काङ्ग्रेस उत्थानका लागि महत्त्वपूर्ण जिम्मेवारी पदहरूमा कुशलतापूर्वक नेतृत्वको भूमिका निभाउन सफल भई नेपाली समाज राजनीति र कूटनीतिको विशिष्ट पहिचान बोक्न सफल भई तत्कालीन वाणिज्य मन्त्री समेत नियुक्त हुनुभएकोमा सम्पूर्ण देश तथा यस क्षेत्रका जनताले अझ तपाईँको योगदानको आवश्यकता महसुस गरिरहेका छन्। समयले त्यो मानव सागरको आशालाई पुरा गर्नेछन्। साथै यहाँले सानोदेखि ठुलोसम्म, छाप्रोदेखि महलसम्मका नागरिकहरूलाई समान व्यवहार गरी सङ्घ संस्थाको उत्थान र विकासमा लागिरहने र सहमति, सद्भाव र सहकार्यका लागि राष्ट्रिय विकासमा पुर्याउनु भएको यहाँको उच्च योगदानलाई स्मरण गर्दै मातृशक्ति बचत तथा ऋण सहकारी संस्थालाई पनि अगाडि बढाउन दिनुभएको प्रेरणालाई मनन गर्दै यो संस्थाको हरितालिका तीजको सुखद अवसरमा यहाँलाई अभिनन्दन गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। यसै गरी यसै पकामा हामीले दम्पतिलाई नै हामीले सम्मान गरेका छौँ। उहाँको धर्मपत्नी हुनुहुन्छ श्रीमती निरु पौडेलज्यू। तपाईँ निरु पौडेल तत्कालीन समयको कठोर राजनीति र हाम्रो कट्टर सामाजिक परम्परामा विचलित नभई आदर्श गृहिणी, ममतामयी आमा, कुशल नेतृत्वदायी अभिभावक। मातृशक्ति
मलाई पनि यहाँसम्म निमन्त्रणा गर्नुभयो र यहाँहरू सबैलाई शुभकामना दिँदै सबै आमा दिदी बहिनी सबैलाई हरितालिका तिजको शुभकामना दिँदै म पछिल्लो तिजको गीतबाट सुरु गर्छु।
महिला, ओडाको अध्यक्ष मेरी बुढी भई, ओडाको अध्यक्ष मेरी बुढी भई। हामीले होला घर धन्दा गर्ने, हामीले होला घर धन्दा गर्ने, अब त महिलाले काट्ने भएछ, अब त महिलाले काट्ने भएछ। त्यही खुसीमा तिजको गीत गाया छ, ठोक्न मादल ठोक साइला, ठोक्न मादल ठोक। राष्ट्रपति महिला, प्रधानमन्त्री महिला, न्यायाधीश महिला, सभासद महिला, देश विकास गर्न असल महिला चाहिएको छ, गाउँ विकास गर्न असल महिला चाहिएको छ, टोल सुधार गर्न असल महिला चाहिएको छ। हो कि होइन? ल है। हे हा हा हा, पैसैमा हो माया पिरी लाउनु पर्छ होसले, विश्रान्तिको हलै फर्क्यो मातृशक्तिको जोसले। आज गाउँमा हो कि होइन? आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोटी घरको आँगनै फर्कियो के रहेछ भन्दा तिमोरी नाचेर। आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टिनी हाँसेर, विश्रान्तिको हालै फर्कियो के रहेछ भन्दा दिदीहरू नाचेर। ए विश्रान्तिको हालै फर्कियो के रहेछ भन्दा दिदीहरू नाचेर। ल है। ए हा हा हा, चारैतिर फैलियोस् है सम्बन्धको घेरो, मातृशक्ति फलोस् फुलोस् कामना छ मेरो आज गाउँमा। ल हे। 1 2 3 4। आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्न सोल्टिनी हाँसेर, रोटी घरको आँगनै फर्कियो के रहेछ भन्न तिमोरी नाचेर। आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्न सोल्टिनी हाँसेर, विश्रान्तिको हालै फर्कियो के रहेछ भन्न दिदी बहिनी नाचेर। विश्रान्तिको हालै फर्कियो के रहेछ भन्न दिदी बहिनी नाचेर। Thank you. धेरै कलाकारहरू हुनुहुन्छ, नायक नायिका पनि हुनुहुन्छ।
हँसाउनु भयो, हँसाउनु भयो यहाँलाई र रमाइलोसँग नाच्यौँ गायौँ, धेरै धेरै धन्यवाद। फेरि फेरि पनि यस्ता कार्यक्रमहरू भइरहेछन्, हामी यहाँलाई निम्ता गर्नेछौँ। फेरि पनि हाम्रो माहौलमा तपाईँ समावेश हुनुपर्नेछ, हामीलाई यसरी नै हँसाउनु पर्नेछ, नचाउनु पर्नेछ। धेरै धेरै धन्यवाद। अब फेरि म सम्मानलाई जोड्न चाहन्छु। आज विशेष नायक र नायिकालाई यहाँ सम्मान गर्ने कार्यक्रम राखेको छ। सर्वप्रथम हामी सम्मान गर्दैछौँ चर्चित नायक सुरज महाराजज्यू पत्र प्रदान गर्दछौँ। आगामी दिनहरूमा पनि अझ बढी सक्रियताका साथ निरन्तरताको अपेक्षासहित यहाँको सुस्वास्थ्य तथा दीर्घ जीवनको शुभकामना व्यक्त गर्दछौँ। र यो प्रशंसा पत्रको भाषा यस प्रकार रहेको छ। प्राध्यापक रामप्रसाद दाहाल, शिक्षाविद, विशेष अतिथि माननीय श्री मिनबहादुर विश्वकर्मा, वाणिज्य मन्त्री, प्रमुख अतिथि सीता भट्टराई अध्यक्ष, 2074 भाद्र 1 गते बिहिबार। कीर्तिपुर भाग्य फिल्महरू असाध्यै हेर्दा पनि त्यत्तिकै राम्रो, फिल्म त्यतिकै राम्रो। मैले चाहिँ सबै हेर्ने अवसर चाहिँ प्राप्त गरेको छैन र सबैलाई हेरिदिनु, उहाँलाई खेलेको फिल्म चाहिँ सबैलाई हेरिदिन पनि म अनुरोध गर्न चाहन्छु। हाम्रो देशको जगेर है, मायाको बारेमा सुन्नु भएको मान्छे छैन भन्नुहोस् त। अब मायाको बारे त साह्रै प्यारो हुन्छ नि त, मायाको बारेमा गएर अब भरे युट्युबमा खोज्नु होला अथवा फिल्म कहाँ लागेको छ, कुन कुन हलमा छ गएर हेर्नु होला। यसै गर्दैछौँ। उहाँ धेरै लामो समयदेखि प्रमुख अतिथिज्यू सीता भट्टराई अध्यक्षज्यू, यहाँलाई पनि धेरै धेरै बधाईसहित हार्दिक हार्दिक शुभकामना। धेरै एउटा चर्चित उहाँले चाहिँ के यो माया हो भन्ने फिल्म आफ्नो सुमधुर स्वरले स्वदेश तथा विदेशमा समेत लाखौँ लाख श्रोताको मन जित्न सफल भई कला र संस्कृति क्षेत्रको विस्तारमा गर्नुभएको योगदानको उच्च नायक हुनुहुन्छ ईश्वर फुयालज्यू। म तयार भएर बसिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। चर्चित देखेको गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले सम्मानित गरेको व्यक्तित्व श्री रामकृष्ण श्रेष्ठज्यू, उहाँले चाहिँ जुन वडा नम्बर 9 को वडा अध्यक्ष गर्नेछौँ। आगामी दिनहरूमा यस्तै विशेष विशेष उत्सव दिनहरू पारेर हामी सम्मान गर्नेछौँ। अहिले हाम्रो चर्चित गायिका निशा लामाजी सम्मान दिनहरूमा यसरी नै यहाँको हुँदै जाओस्, यहाँ साङ्गीतिक क्षेत्रमा अझ एकदमै नामी दामी हुँदै जानुहोस्। बहिनीहरू हुनुहुन्छ, हामी विशेष कार्यक्रम गरेर विशेष सम्मान गर्नेछौँ। र आजलाई चाहिँ मैले सम्मानको कार्यक्रमलाई यहीँ थापिराख्दै म मन्तव्यलाई जोड्न चाहन्छु। मलाई धेरैचोटि अनुरोध गरिसक्नुभयो, मन्त्रीज्यूको समय चाहिँ असाध्यै छोटो छ।
दिन केही दिन।
समाकल गर्नेको लागि यो संस्था पनि उज्यालो हुन्छ। वास्तवमा आजको मन छरेलिएको मन जोडिन्छ, एकीकृत हुन्छ र वास्तवमा यो उज्यालो घाम पनि हो, रात पनि हो। उहाँले पाएको पुरस्कारले अझ उहाँको उत्तरोत्तर प्रगति होस् भन्ने शुभकामनाका शब्दहरू अर्पण गर्दै म यहीँबाट उडेर पर्न चाहन्छु। नमस्कार, धन्यवाद।
श्रोताहरूलाई छोटो मिठो गहन अभिव्यक्तिका निम्ति। अब हामी महत्त्वपूर्ण घडीमा आएका छौँ। आजका हाम्रा प्रमुख अतिथिज्यू माननीय।
बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष सीता भट्टराईज्यू, मञ्चमा आसीन बीपी हरिलाल सर, रामप्रसाद सर र सँगसँगै यहाँ गायक गायिका सबै मेरो भाइ बहिनीहरू हुनुहुन्छ, राधिका हमाल, सुजन व्यासराज भाइ, सुषमा कार्की, सुषमा अधिकारी, धेरैको मैले नाम बिर्सुला, सबभन्दा राम्रो गीत गाउने चाहिँ नाम मलाई आएन, कृष्णजी। र मैले चाहिँ भनेको थिएँ राधिकालाई, राधिका तिम्रो एउटा गीत सुनेर अनि मात्रै हिँड्छु है भनेको थिएँ। भाषण लम्बिने र मलाई समयको अभावले गर्दा मैले पहिले बोल्नु पर्यो। मैले मिस गरिराखेको छु। राधिका हमाल तपाईँले चिनिहाल्नुहुन्छ, कृष्णजीलाई चिन्नु नै भयो। अत्यन्तै राम्रो राम्रो कलाकार साथीहरूलाई यहाँ आमन्त्रण गर्नुभएको छ। मैले यसो भनिरहँदाखेरि वीरु पौडेलको नाम छुटाएँ, भरे फेरि रिसाउने भन्ने डर लाग्छ है। त्यसैले र यहाँहरूलाई म हार्दिक अभिवादन देखिरहनु भएको छ। अनिता दिदी, सबै मेरो दिदीबहिनीहरू हुनुहुन्छ, चिने जानेकै हुनुहुन्छ, मलाई माया गर्ने दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ। यो सिनामङ्गलबाट, सिनामङ्गलको बासिन्दाको रूपमा मातृशक्ति बचत तथा ऋण सहकारी संस्थाको त्यसलाई के प्रमोटर सेयर के भन्छ होइन, त्यो भाषा म अलिक वाणिज्य मन्त्री भएर भर्खर भाषा बुझ्दैछु। त्यसो भएको हुनाले यो सदस्यतामा मलाई सदस्यको नाताले, परिवारको नाताले, विशेष गरेर सीता भट्टराईजी र साथीहरूले, अनिता दिदीहरूले बोलाएर हामीलाई आफ्नो परिवारको सदस्यको रूपमा आज सम्मान गर्नुभएको छ। म यहाँ यो सम्मानप्रति मातृशक्ति बचत तथा ऋण सहकारी संस्थालाई म हार्दिक आभार प्रकट गर्दछु। र तीजको बारेमा अलिकति थोरै म यहाँलाई भन्न चाहन्छु। हाम्रो परम्परागत हिसाबमा तीजलाई चेलीबेटीहरूले, दिदीबहिनीहरूले दुःखका गीत गाउने पर्वका रूपमा मान्दथ्यौँ भने अब बिस्तारै बिस्तारै हामीले यसलाई राजनैतिक परिवर्तनसँग, राज्यको मूलधारको सहभागिताको अभियानसँग, आर्थिक उन्नति र समृद्धिको अभियानसँग र समाजको रूपान्तरणको अभियानको रूपमा हामीले तीजलाई प्रयोग गरेको हामीले पायौँ। भर्खरै कृष्ण भाइको गीत सुन्यौँ नि, कृष्ण भाइको गीतका सबै हरफहरूलाई शब्दमा पढ्ने हो भने यो एक आन्दोलन छ, होइन, आन्दोलनको रूपमा छ। राधिका हमालले त झन् राजनीतिक परिवर्तनका लागि निरन्तर लामो समयदेखि राधिका हमालले नेपालको प्रजातान्त्रिक आन्दोलनका लागि गीत गाउँदै हिँड्नु भएको छ। पार्टीले उहाँलाई मोबिलाइजेसन पनि गरेको छ यसपटक, धेरै राम्रो उहाँलाई जनप्रतिनिधिको रूपमा पाएको छ। र यस्ता थुप्रै कलाकारहरू, कलाकार गहना मात्रै होइनन् भन्छु है म, मेरो भाषा अलिक फरक छ। गहना भनेको सुन्दर देखिनेका लागि लाउने, अरू बेला अरूले देख्छ कि भनेर लुकाएर राख्ने, होइन? त्यसो होइन कलाकारहरू। कलाकार सामाजिक र रूपान्तरणका र राजनैतिक परिवर्तनका वाहकहरू हुन्, गहना होइनन्, वाहकहरू हुन् उनीहरू। तपाईँलाई थाहा छ, मैले गरेको दिनभरिको भाषणभन्दा राधिका हमालको 5 मिनटको गीतले मान्छेको, हजारौँ मान्छेको मस्तिष्क बदलिदिन्छ। आजको कृष्ण भाइको गीतलाई यो आमसभामा गाउने हो भने होइन, हामी त भाषणबाज भनेर चिनिएका केही युवा नेताहरूभन्दा कृष्ण भाइको गीतले हजारौँ मान्छेकोलाई उचाल्छ। त्यसैले कलाकारितामा त्यति दम छ, कलाकारमा त्यति क्षमता छ। फिल्ममा त मैले सुषमा बहिनी यहाँ, सुषमा र सुजन हेरिसकेको छु, सुषमा कार्की अधिकारी बहिनी आउनुहोस्। अधिकांश मानिसहरू 16देखि 25 वर्षका मानिसहरूलाई गीत, सङ्गीत, नायक र खलनायकको भूमिकाले प्रभावित गर्छ, होइन?
भिडियो लिइरहेको छु।
अधिकांश मानिसले आफ्नो जीवनको एउटा स्वरूप त्यति बेला बनाउँछन्, 18 वर्षदेखि 25 वर्षको समयमा। 18 वर्षदेखि 25 वर्षका मानिसहरूमा केटाकेटी, युवा युवतीहरूलाई के बन्ने भन्ने कुराको त्यो काँचो माटो जस्तो हुन्छ। त्यो बेला उहाँले जे चाहे त्यही बनिन्छ। कलाकारबाट प्रभावित भयो कलाकार बन्छन्, हाकिमबाट प्रभावित भयो हाकिम बन्छन्, मास्टरबाट प्रभावित भयो मास्टर बन्छन्, नेताबाट प्रभावित भयो नेता बन्छन्, कुन राजनीतिक व्यवस्थापट्टि लाग्ने भन्ने कुरामा पनि कुन राजनीतिक व्यवस्थामा संलग्न नेताले उनलाई प्रभाव पार्न सक्छ, त्यही नेता बन्छ, त्यही पार्टीको नेता बन्छ। त्यसैले विशेष गरेर कलाकार, नायक नायिका, गायक गायिका जो आज तपाईँहरूले बोलाउनु भएको छ, मातृशक्तिले अत्यन्तै छानेर राम्रो राम्रो बोलाउनु भएको रहेछ। अब यो सीमामङ्गलमा त धेरै राजनैतिक रूपमा जन्य वस्तुको सूचीमा चढाएर अन्तर्राष्ट्रिय बजारमा पठाउने बेला गरेको छ। सायद यो बुझेर आइरहेको हो कि जस्तो लाग्यो हजुरलाई, हो कि? र यसलाई के गर्ने भनेपछि यसको उत्पादनका लागि बिरुवा रोप्न पैसा दिने किसानहरूलाई, जसले बिरुवा रुद्राक्ष रोप्न चाहनुहुन्छ रुद्राक्षको बिरुवा फ्री उपलब्ध गराउने र जसले रुद्राक्ष फलाउनुहुन्छ प्रशोधन र त्यसको गुणस्तर कायम गर्नका लागि उचित प्याकेजिङको व्यवस्था गर्ने र अन्तर्राष्ट्रिय बजारको कुरा गर्ने र अन्तर्राष्ट्रिय बजारमा ज्यादा चीनमा जान्छ, यो चीनसँग जान्छ। त्यसैले त्यसैको व्यवसाय गरे पनि हाम्रो मातृशक्ति बचत तथा ऋण सहकारीले आफै रुद्राक्षको माला, रुद्राक्षको बाला, रुद्राक्षको कभर सिट, यो पछाडि गाडीमा राख्ने कभर सिट, सिरानीमा चाइनिजहरूले गर्ने कुरा है, यो जसले किनेर लान्छ हामी चाहिँ माला मात्रै लाउँछौँ। उनीहरूले चाहिँ गाडीको सिटमा, धनी धनाढ्य मानिसहरूले गाडीको सिटको पछाडि राख्दो रहेछन्, यो थेरापीको काम गर्दो रहेछ। सिरानीमा राखेर सुतेपछि मान्छे निद्रामा बौलाएर उठ्दैन, हिँड्दैन, होइन, शान्ति हुन्छ। गाडीको सुत्ने पलङमा ओछ्याएर सुत्यो भने त्यसले थेरापीको काम गर्छ, मानिसहरूलाई स्वस्थ राख्दो रहेछ।
लागि जुन देशलाई समृद्धशाली बनाउनका लागि उहाँले गर्नुभएको प्रयास अत्यन्तै सराहनीय छ। यहाँको कार्यकाल अझ सफल हुँदै जाओस्, देशले एउटा मुहार फेर्ने एउटा अवसर, सुअवसर प्राप्त होस्।
अर्थ छ, म अलिकति अर्थ भन्छु। राधा कृष्णको मन्दिर मूर्ति छ यहाँ है। उहाँ हाम्रो निरु र उहाँ चाहिँ लभ म्यारेज पनि हो है। उहाँहरूको चाहिँ लभ म्यारेज हो भने कृष्णको राधाको जोडी जस्तै जीवनभर कृष्णजी र राधाको यो फोटो उहाँलाई हामी मायाको दिन अर्पण गर्दैछौँ। उहाँहरूको लभ म्यारेज यस्तो नेपालको परिस्थितिमा यति राम्रो जोडी, यति राम्रो सक्सेसफुल जोडी हुनुभएकोले कृष्ण राधाको जन्म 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 सुनौलो अक्षरले हाम्रो नेपालमा लेखिरहोस्। किनभने उहाँ अहिले फर्स्ट मन्त्री पनि हुनुभयो। उहाँको निरुको योगदान कति छ त्यसमा, कति खान पनि पाइँदैन होला, कति लाउनु लुगा पनि दिसेन होला, आफै कमाएर आफै लगाएर आफै यो स्थितिमा पुर्याउने हाम्रो निरुलाई म पनि नतमस्तक भएर अभिवादन गर्दछु र उहाँलाई पनि यो मायाको दिन प्रदान गर्छु राधा कृष्णको है।
यहाँहरूको हार्दिक हार्दिक धन्यवाद। तर एकछिन नायिका र हाम्रो गायक र
प्रेषण गरिदिनु होला भन्नुभएको थियो। त्यहाँ चाहिँ नगदभन्दा जिन्सीको खाँचो छ। हजुरहरू जो जसले सहयोगको हात फिजाउनुहुन्छ त्यतिखेर चाहिँ नगदभन्दा जिन्सीलाई प्रायोरिटी दिनुहोला, म त्यो भन्न चाहन्छु। र अब म धेरै कुरा गर्दिनँ, मसँग धेरै गीतहरू छन्। यति राम्री राम्री नाच्न आएपछि हेर्नु त, म यसै मोटाको होइन क्या हजुर, सबैको माया मिसिएर हेर्नु, बिहानदेखि खाँदा खाँदा खाँदैन भन्दा हुँदो रहेछ, त्यसैले गर्दा साह्रै मोटो भएको छु। अब हेरौँ, अब म चाहिँ नयाँ पुराना धेरै गीतहरू छन्। म चाहिँ अहिले भर्खरै जस्तो धेरै नेताहरूको कुरा आइरहेको छ, वडा अध्यक्ष जितेको, अध्यक्ष जितेको, बुहारी नेतानी के हेर्नुहोस्, बुहारी नेतानी भएपछि घर परिवार सबैले सपोर्ट गरेन भने हुँदै हुँदैन। अब महिलालाई जब चाहिँ प्राथमिकतामा राखिन्छ, अब घर त त्यसै राम्रो, गाउँ टोल राम्रो, त्यसपछि जिल्ला राम्रो, अञ्चल हुँदै देशै राम्रो हो कि होइन भन्नु त? देशै राम्रो, यसै राम्रो, जस्तो दिदीबहिनीहरू त्यस्तै हुन्छ हेर्नुहोस्। त्यसैले बुहारी नेतानी भन्ने गीत चाहिँ मैले सबैलाई आउने फेरि। Thank you. मेरा आदरणीय कलाकार साथीहरू, कलाकार साथीहरू पनि बोलाउने भन्दै हुनुहुन्छ आदर्शज्यूले, सबैलाई आउनको लागि अनुरोध गर्छु। अनि हाम्रो हिरोको त कुरै नगरौँ। यस यस, सबैलाई नाच्नको लागि अनुरोध गर्छु है। घरको खाना नकुर्दो होला, आमै बुहारी नेपाली, आमै बुहारी नेपाली, आमै बुहारी नेपाली, आमै बुहारी नेपाली हो कि होइन? सबैजनाले त राति राति फेरि हाम्रो डियरलाई सुषमा अधिकारीलाई पनि तलै नाच्नको लागि ल्याउनु होला, एकदम राम्री ल है, नाच्यो यस। खोलाको पानी कसैको खाने, खोलाको पानी कसैको खाने, आमै भइछोयो टुप्पैले, आमै भइछोयो टुप्पैले, आमालाई पाए सासूमा मैले, आमालाई पाए सासूमा मैले, आमै देखायो सुखैले, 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 आमै हिरो झैँ। हो कि होइन? कस्तो राम्रो, कस्तो राम्रो नाचेको।
एकदम परिचर्चा हजुरको त्यस्तो राम्रो है। र कहाँ गई भयो देश, कहाँ गई राधिका सेन भयो देश, पुतलीका भेष हेर हेर आइपुगिन् राधिका पुतलीका भेष, आइपुगिन् राधिका पुतलीका भेष, आइपुगिन् राधिका पुतलीका भेष। एकदम मेरो दिदीलाई पनि आउँदो रहेछ आइपुगिन् राधिका पुतलीका भेष। अब
लाग्यो, म त्यही उमेरकालाई पढाउँछु कि। अनि अब चित्त बुझाउनदेखि बाहेक के गर्न सकिन्छ र अहिलेका नभई गरेको अतिथिज्यूहरूलाई सम्पूर्णलाई म माथि दिदी हुनुहुन्छ, कल्पनाजी हुनुहुन्छ, दिनुभएको छ। धेरै धेरै एकदमै ठुलो राम्रै साथी निलिमा उप्रेतीजी सहयोग दिनुभएको।
आयो नहेर ज्यान खायो पाइँदैन हाम्री सरोजिनी, हेर त क्या राम्री माया लाउने दिन आयो। नहेर मलाई हो, नहेर मलाई हो, नहेर मलाई नजरले ज्यान खायो, नहेर मलाई नजरले ज्यान खायो। विचार नढाँटी भन रातो कुर्ता लगाउने कल्पना माया लाउने दिन आयो। नहेर मलाई हो, नहेर मलाई हो, नहेर मलाई नजरले ज्यान खायो। नढाँटी भन रातो कुर्ता लगाउने कल्पना माया लाउने दिन आयो। नहेर मलाई हो, नहेर मलाई हो, नहेर मलाई नजरले ज्यान खायो, नहेर मलाई नजरले ज्यान खायो। मलाई हो, नहेर मलाई हो, नहेर मलाई नजरले ज्यान खायो। देखाइछिन् कमाल तिनी राम्री राधिका हमाल माया लाउने दिन आयो। नहेर मलाई हो, नहेर मलाई हो, नहेर मलाई नजरले ज्यान खायो, नहेर मलाई नजरले ज्यान खायो। Thank you. आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। चाहिन्छ बुहारी आउराधिका के लाउँदै जुहारी, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
हाम्रो अध्यक्ष सीता दिदीको तर्फबाट
बिहा गरिदिन् क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने।
मेरो छोरा इन्जिनियर भएको छ, गाडी त लाँदै लाँदै राम्रो भएको छ।
क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने। लै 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 क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने।
हाम्रो एउटा चोली सबैको ल्याएको छु, धेरै ठुलो चाहिँ छैन तर पनि त्यसको अर्थ चाहिँ धेरै ठुलो हुन्छ। ओम भन्ने उच्चारण 5 शब्दको उच्चारण नै राम्रो हुन्छ। जुन फिल्म बन्छ हामीले राम्रो आज यो त फिल्म राम्रो बनेको छ भने उहाँहरूकै परिश्रम र मेहनत डिजाइन हामीले यत्रो फेसन डिजाइनको अहिलेको बेलामा उहाँको फिल्महरूको धेरै नै अहिले म जहिले पनि करिश्मासँग टाँसिरहेको देख्दै आज सुषमासँग हुन्छ देख्दैछु। Thank you. यहाँ उहाँले चाह्यो भने म पनि अलि राम्रो हुन्थेँ होला नि। यो मैले सुर्के थैली खोइ भन्ने गीत त गाउनु भएको छ कि छैन, एउटा क्याम्पस पढ्ने जाने बुझाउने पनि सिङ्गल हो है, पालै सकिँदैन होला महँगो महँगो कलाकारहरूलाई के गर्नु र, अनि हाम्रो छोरो फेरि धोरुलो हुन्छ फेरि के गर्नु। यहाँ नायक सुरज हुनुहुन्छ, उहाँले देख्नु भएको छ मेरो छोरालाई। मेरो पनि छोराको नाम सुरजै हो, उहाँको पनि सुरजै। सुरज चम्किनु भएको छ हाम्रो घरमा। Thank you. म अहिले हाम्रो अतिथिज्यूलाई नि एउटा मायाको चिनो मैले चाहिँ प्रदान गर्दछु हाम्रो टिभी दाईलाई।
क्वार्टरले पुग्दैन है बोतलले चाहिन्छ, क्वार्टरले पुग्दैन है बोतलले चाहिन्छ। मातेर पालै भोर धनदान छानिन्छ, मातेर पालै भोर धनदान छानिन्छ। उडेको फरियामा नै यो आशा लाइन्छ, उद्रेको तिम्रो चोली लाइन्छ।
भएर के हुन्छ र पाखुरा दह्रो छ, भएर के हुन्छ र पाखुरा दह्रो छ, सबलाई साइड लाइन्छ फर्की फर्की आइन्छ, सबलाई साइड लाइन्छ फर्की फर्की आइन्छ, उडेको फरियामा नै यो आँखा लाइन्छ, उद्रेको तिम्रो चोली त्यही हेर्न आइन्छ, उद्रेको तिम्रो चोली त्यही हेर्न आइन्छ।
हामीलाई बोलाइदिनु भयो एन्ड अर्गनाइजिङ टिमहरूलाई I would like to thank you. मेरो फ्रेन्ड सुषमा कार्की, हामी 10-12 वर्ष भइसक्यो, we are still a friend, very good friend. Tenju, Manoj and हामी चाहिँ अब मैले अभिनय गरेको चलचित्र तिमीसँग कार्तिक 21 गते रिलिज हुँदैछ र मेरो तेन्जुको पनि मुभी फिल्म रिलिज हुँदैछ कार्तिक 2 गते, ऐश्वर्य। अभिनय पनि गरेको छ र कोरियोग्राफी पनि गरेको छ त्यो मुभीमा, तपाईँले हेर्न सक्नुहुन्छ युट्युबमा। र अहिले चाहिँ म मेरो आफ्नै मुभीको गीतमा डान्स प्रस्तुत गर्दैछु र त्यसमा तपाईँले देख्न सक्नुहुन्छ करिश्मा मानन्धर दिदी, म, नाजिर हुसेन, आकाश र।
मलाई नचिन्ने ठाउँमा पहिलो चोटि आयो के भन्छु मेरो गाउँमा। लोभेर नहेर भित्रभित्रै अम्केर शरीरले यो कलिलो उमेरैले मलाई चल्दैन, यो कलिलो उमेरैले मलाई चल्दैन।
निकै राम्री रहेछौ नि कहाँबाट आएछौ